लेखबाट। क्यान्सर अस्पताल हो, क्यान्सर अस्पताल भए मेरोमा भाडा लाग्दैन, निःशुल्क हो। कतिजना हजुर? दुईजनाकै भाडा लाग्दैन, आउनु यता। ल यहाँबाट चाहिँ दुईजना क्यान्सर अस्पताल जाने फेला पारिसक्यो, तर अर्को हजुर क्यान्सर अस्पताल हो, बिरामीको हो नि तपाईँ हो? आउनु नि त, म लगिन्छु, आउनु। ल यो बसबाट दुईजना लिएर आएँ, अर्को बसबाट पनि झरेर मलाई खोजी आइसक्नु भएको रहेछ। अब उहाँहरू सबैजनाले एकैचोटि मिलाएर चाहिँ म लिएर गइदिन्छु। कहाँदेखिबाट आउनुभयो बुवा हजुर? प्युठानबाट। हजुर एकजना अगाडि बस्नुपर्छ अब, त्यसो भए त चारजना भयो। बुवा हजुरहरू बस्नु त, बुढाबुढी मान्छेलाई पहिला बस्नु, तपाईँ अगाडि बस्नु। ल बस्नु बुवा। बुवाले चिनेर ठ्याक्कै थाहा पाएर आउनुभयो कि के हो? बस्नु, ठ्याक्कै चिनेर आउनुभयो कि के हो?
चिनेर होइन, बोलाइदिएको।
होइन उता दुईजना
उहाँ त 263 जान लाउनु पऱ्यो।
हो।
होइन दाइ?
प्युठानबाट आउनुभयो?
हजुर।
प्युठान कुन ठाउँबाट हो?
लेखबाट।
लेख।
लेखबाट।
हजुरहरूलाई थाहा थियो कि न यहाँ क्यान्सर जाने बिरामीलाई निःशुल्क अटो सेवा छ भनेर?
एउटा अटो त त्यो टिकटकमा भनेको सुनेको कुरा हो।
ए टिकटकमा भनेको सुन्नुभएको थियो?
टिकटकमा भनेको सुनेको थियो।
यो अटो कसको हो यो?
यो मेरै हो बुवा, यो मैले आफ्नो तर्फबाट दिएको सेवा सुविधा हो कि बिरामीहरूलाई। अब बिरामीहरूलाई पैसा दिएर सहयोग गर्न त सकिन्न, क्यान्सर रोग भनेको लागिसकेपछि उपचार गराउन धेरै खर्च लाग्ने हुन्छ। त्यस्तो बिरामीहरूलाई चाहिँ सहयोग गर्ने उद्देश्यले मैले यो सेवा सञ्चालन गरेको हो कि। अब हजुरहरू जहिले पनि बिहान 7 बजीदेखि 10 बजीभित्रमा आउनुभयो भने कसैको पनि भाडा लागेन, 10 बजेपछि आउनुभयो भने भाडा लाग्यो।
हजुर। लागेन।
अब अरू अटोलाई दिने पैसा मलाई दिनुभयो भने त्यो पनि एउटा सहयोगमै जान्छ।
सहयोगी जान्छ, हो नि।
हजुरहरूले दिनुभएको पैसाले भोलिपल्ट अर्को बिरामीहरूलाई तेल हालेर सेवा सुविधा दिन पाउँछु नि त मैले।
हो नि। राम्रो कुरो।
हजुर चाहिँ बुवा कुन ठाउँबाट आउनुभयो अरे?
म घुमैबाट हो।
भुमैबाट।
हजुर।
कति भयो यो हजुरले सेवा सुविधा ल्याएको उसलाई क्यान्सरलाई?
मैले यो सेवा सुविधा दिएको 1 वर्ष हुन लाग्यो, यो वैशाखको 14 गते 1 वर्ष हुन्छ।
एक वर्ष भयो। ए हजुर, हामी त 16 वर्ष हो यहाँ आएको।
16 वर्ष भयो हजुर आउनु थाल्नुभएको?
यो 4 वर्षको थियो, त्यसपछि हिँड्न लाग्यो यो भर्खर।
ए ल त राम्रोसँग उपचार गराउनु होला।
ल, धन्यवाद ल्याइदिनु भएकोमा हामीलाई नि, तपाईँलाई नि।
हस् बुवा, अबदेखि।